नमस्कार, नमस्कार अनि स्वागत छ खुसीको गाउँमा तपाईँलाई। खुसीको गाउँलाई माया गरिरहनु भएको छ, अझै धेरै माया गर्नुहोला। सुरुवानी म भन्न चाहन्छु, खुसीको गाउँलाई सब्सक्राइब गर्न, सेयर गर्न अनि लाइक कमेन्ट गर्न अनि बेल आइकनमा थिच्न पनि नबिर्सिनुहोला। म स्वागत गर्दै आइपुगेकी छु फेरि पनि एउटा यो नयाँ ठाउँमा। तपाईँले देखिरहनु भएको छ, यति धेरै भाइ बहिनीहरू अनि गुरु हुनुहुन्छ र ब्यानर अगाडि छौँ हामी। रागिनी सङ्गीतालय भद्रपुरको यो सङ्गीत कक्षमा हामी उपस्थित भएका छौँ यतिखेर। र कार्यक्रममा आजको यो चाहिँ बसाइमा, यो कार्यक्रममा हामी यी तपाईँले देखिरहनुभएका भाइ बहिनीहरूसँग अनि गुरुसँग चाहिँ कुराकानी गर्नेछौँ र उहाँहरूका सङ्गीतमा हामी रमाउनेछौँ एकैछिन। र भरत मैनाली हुनुहुन्छ, चाहिँ रागिनी सङ्गीतालय भद्रपुरका सञ्चालक हुनुहुन्छ। यी भाइ बहिनीहरूसँग चाहिँ वर्षौँदेखि उहाँ चाहिँ यसरी नै तादात्म्य सम्बन्ध राखेर सङ्गीतका क्षेत्रमा अगाडि बढिरहनु भएको छ र भाइ बहिनीहरू नयाँ नयाँ निकालिरहनु भएको छ। म यतिखेर स्वागत गर्छु भरत मैनालीज्यू, स्वागत छ।
हजुर, स्वागत छ, धन्यवाद।
तपाईँले कति भयो यसरी वरिपरि भाइ बहिनीहरू जो चाहिँ सङ्गीत क्षेत्रमा रमाइरहनु भएको छ, सङ्गीत क्षेत्रमा केही गर्ने चाहिँ चाहना राखेर तपाईँसँग आउनुभएको छ होइन, यस्ता भाइ बहिनीहरूसँग चाहिँ समय बिताउन थाल्नु भएको कति भयो?
यस क्षेत्रमा, यस भद्रपुर क्षेत्रमा पनि सङ्गीतको अलिकति आवश्यकता देखियो। सङ्गीतको आवश्यकताको महसुसको कारणले यस रागिनी सङ्गीतालयको स्थापना भएको 2074 माघ 22 गते यसको उद्घाटन भएर त्यहाँदेखि निरन्तर म यहाँ यस क्षेत्रका तमाम विद्यार्थीहरूमै म सङ्गीत सिकाइरहेको छु।
सिकाइरहनु भएको छ 74देखि होइन?
हजुर, हजुर।
निरन्तर रूपमा। अब तपाईँ चाहिँ सङ्गीत क्षेत्रमा यसरी लाग्नु भएको छ र विभिन्न अन्य कार्यक्रमहरू पनि होइन, सिकाउनेदेखि बाहेक कार्यक्रम पनि तपाईँले गर्दै आउनुभएको छ, रागिनी सङ्गीतालयले गर्दै आएको छ यहाँको।
हजुर, हजुर।
होइन, जस्तै रागिनी आइडल तपाईँले गरिरहनु भएको छ।
हजुर।
यो चाहिँ हरेक वर्षमा एकचोटि हुन्छ होइन?
हजुर।
कहिले हुन्छ, के हो, यसको बारेमा भनिदिनुहोस् न।
रागिनी सङ्गीतालय स्थापना त भयो 2074 माघ 22, तर अब स्थापना गरेर मात्रै हुँदैन। अनि विद्यार्थीहरूलाई कक्षा लिने अनि जाने आउने त्यो त्यसरी दिनचर्याले मात्रै पनि हुँदैन। यसका लागि चाहिँ कार्यक्रमहरू पनि आउनुपर्छ। अनि क्लास लिने अनि फेरि विद्यार्थी जाने त्यसरी हजुर, त्यसरी भन्दा पनि यो चाहिँ कार्यक्रमहरू मार्फत विद्यार्थीलाई अगाडि देखायौँ भने पक्कै पनि विद्यार्थीहरूको सङ्गीतमा विकास हुन्छ भन्ने त्यही अभिप्राय।
यसै छोडिदिने भन्दा पनि। उनीहरूलाई अगाडि बढ्नका लागि एउटा आधार
हजुर, त्यही आधार हुन्छ र त्यही महसुस गर्यो यो रागिनी सङ्गीतालयले, सबै यो टिमले नै महसुस गरेर। अनि यसको दुईटा कार्यक्रम छ, मुख्य दुईटा कार्यक्रम के हो भन्दा प्रत्येक महिनाको अन्तिम शनिबार यहाँ चाहिँ राग गायन कार्यक्रम र सुगम सङ्गीत गायन कार्यक्रम हुन्छ। र अर्को कुरा के हुन्छ भन्दाखेरि प्रत्येक वर्षको एक पटक, हरेक वर्षको एक पटक श्रावण, भाद्र, अश्विन त्यो समयमा यहाँ रागिनी आइडल हुन्छ भन्दाखेरि चाहिँ त्यो सङ्गीतको विकासको लागि यसरी छरेर रहनुभएका, सम्पूर्ण छरिएर रहनुभएका कलाकार भाइ बहिनीहरू यस क्षेत्रका, यस भद्रपुर, अब भद्रपुरका आसपासका क्षेत्रहरू, छिमेकी क्षेत्रहरू, हजुर हजुर मा रहनुभएका कलाकार भाइ बहिनीहरू चाहिँ यसमा पार्टिसिपेट गरेर चाहिँ अहिले चाहिँ तर अब यो छरिएर अलिक व्यापक पनि भइसकेको छ।
यस क्षेत्रका, होइन, भद्रपुर क्षेत्रका नगरपालिका, छिमेकी नगरपालिका,
लगभग धेरै ठाउँतिर, जस्तो मेची नगरपालिका, यता कचनकवल गाउँपालिका, बाह्रदर्जी गाउँपालिकासम्म फैलिँदै जाँदैछ।
जे होस् झापा जिल्ला स्तरीय जस्तो भइसक्यो, अहिले पनि चलिरहेको छ होइन त्यो।
कहाँसम्म पुग्ने हो? हजुर हजुर, त्यस्तै अवस्थाको भइसक्यो। र म भन्दैछु, त्यस पछाडि त्यो महसुस गरेर अनि हामीले यो दुईटा मुख्य कार्यक्रम चाहिँ ल्याएको हो। त्यसैको यो प्रतिफल हो यो मासिक कार्यक्रम र यो रागिनी आइडल कार्यक्रम।
अब रागिनी आइडलमा चाहिँ अब यतिखेर चलिरहेको होला होइन, यसको अडिसन के चलिरहेको होला होइन, धेरैतिरबाट पनि हेरिरहनु भएको हुन्छ नि त।
हजुर, यो अडिसन छ, हजुर चलिरहेको छ।
अनि भनिदिनुहोस् न कसरी यसमा चाहिँ सहभागी हुन सकिन्छ, कुन उमेरकाले सहभागी हुन पाउने हो, त्यसको बारेमा भनिदिनु न अलिकति।
यो रागिनी आइडल यो श्रावण, भाद्र, अश्विन महिनामा चल्ने यो आइडल यो सिजन 3 सम्म गइसकेको छ। सिजन फर्स्ट पनि हामीले सफलतापूर्वक सम्पन्न गरिसकेका छौँ।
सिजन फर्स्टको चाहिँ फर्स्टको हुनुभएको
सिजन, हजुर त्यो म भन्दैछु। अनि सिजन सेकेन्ड पनि सफलतापूर्वक सम्पन्न गरिसकेका छौँ र अब हामी विश्वास छ हामी यो सिजन थर्ड अहिले चलिरहेको भनेको सिजन थर्ड हो र यो पनि हामी सफलतापूर्वक सम्पन्न गर्नेछौँ। सबैको साथ सपोर्ट हामीले पाइसकेको छौँ। विभिन्न बुद्धिजीवीहरू, कलाकारहरू, उद्योगपतिहरू अनि नेताहरू सम्पूर्णले चाहिँ यसलाई एकदम यो राम्रो काम हो यो भनेर सपोर्ट गर्नुभएको छ।
गर्नुपर्छ भनेर साथ दिनुभएको छ।
हजुर हजुर, र त्यो सपोर्ट गर्नुभएको छ। र सिजन फर्स्टमा हामीले कार्यक्रम गऱ्यौँ। भद्रपुर स्तरीय भए पनि त्यो एकदम राम्रो टिभीमा आउने खालको कार्यक्रम थियो। टिभीमा नै देखिने खालको। एकजना ग्यालेक्सीको प्रिन्सिपल हुनुहुन्छ वेद प्रकाश घिमिरे, मलाई याद आयो अहिले, उहाँले के भन्नुभएको छ, हजुर उहाँले के भन्नुभएको छ भन्दा यो चाहिँ मलाई सानो भए पनि टिभीमै आउने कार्यक्रम चाहिँ त्यस्तै मलाई झल्को आयो नभन्दै अहिले त्यहाँ त्यसका कन्टेस्टेन्टहरू अहिले सबैतिर साङ्गीतिक कार्यक्रममै व्यस्त छन्।
छोटोमा भन्नुभयो।
हुँदा हुँदा सिजन फर्स्टकी विजेता, रागिनी आइडल सिजन फर्स्टकी विजेता रचना रिमाल चाहिँ नेपाल आइडल टप 8सम्म पुगी र साङ्गीतिक गतिविधि अगाडि, हजुर हजुर अगाडि बढाइरहेका छिन्।
हो, अहिले एकदम चर्चामा छिन् रचना।
त्यस्तै सिजन सेकेन्डका भाइ अनिस लिम्बू भाइ हुन् र उनी पनि अहिले रम्पम ट्यालेन्ट हन्ट भन्ने त्यो एउटा कार्यक्रम छ।
प्रतियोगिता हो।
हजुर, त्यो चाहिँ यो झापा जिल्ला स्तरीयकै कार्यक्रम हो। त्यसको पनि फाइनलिस्टमा पुगेर आफ्नो सिद्ध गरिसकेका छन् र अहिले प्रदेशमा भिडिसकेर।
भनेपछि यहाँदेखि निस्केका जुन प्रतिभा छन्, खारिएर निस्केका, ती चाहिँ माथिल्लो लेभलसँग पनि प्रतिस्पर्धामा जान सक्ने भएर निस्किन्छन् तपाईँको भनाइ।
हजुर हजुर हजुर, यहाँ यी विद्यार्थीहरू चाहिँ त्यो मौका जुन जहाँ जहाँ आउँछ त्यहाँबाट यहाँबाट उत्पादन भएका विद्यार्थीहरूले त्यहाँ चाहिँ मौकालाई गुमाउने छैनन्।
पछि फर्केर हेर्नु परेको छैन।
हजुर, मौकाको सदुपयोग उनीहरूले गरिहाल्छन् र काहीँ न काहीँ कम्पिटिसन काहीँ न काहीँ जितेरै आउँछन्।
सही हो। पक्कै पनि अहिले कार्यक्रममा हुँदै जाँदाखेरि भाइ बहिनीहरूको प्रतिभा पनि हामी पक्कै पनि हेर्नेछौँ। यतिखेर अब सुरुवाती क्षणमा छौँ। यतिखेर एउटा चाहिँ गुरुकै आवाजमा एउटा गीत सुन्छौँ, त्यस पछाडि भाइ बहिनीहरूका चाहिँ कलाहरू गलाहरू हामी हेर्दै जानेछौँ।
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, देवता त होइन म पनि, धेरै कमजोरी छ मेरो पनि, तिमी जस्तै रोए मै पनि, नबोला मलाई निष्ठुरी भनी, तिम्रो जस्तो भला मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोला मलाई निष्ठुरी भनी, तिम्रो जस्तो भला मेरो पनि।
धन्यवाद छ, अत्यन्तै धन्यवाद छ, अत्यन्तै मिठो गीत गाउनुभएको छ गुरु आज चाहिँ खुसीको गाउँमा। र तपाईँ यति राम्रो गीत गाउनुहुन्छ र तपाईँले निकालेका विद्यार्थीहरूमा पनि पक्कै पनि तपाईँको जस्तै अझ तपाईँभन्दा राम्रो पनि प्रतिभा हुन सक्छ। धेरै भाइ बहिनीहरू बसिरहनु भएको छ। यतिखेर तपाईँको अनुरोधमा तपाईँको विद्यार्थीलाई होइन तपाईँले छानेर बोलाउँदाखेरि कसलाई कुन गीत गाउनको लागि बोलाउनुहुन्छ यहाँनिर?
अनिस लिम्बू भाइलाई बोलाउन चाहन्छु।
अनिस भाइ स्वागत छ।
Thank you very much.
तपाईँ रागिनीबाटै उत्पादन भएको हो, तपाईँ त्यसो भन्नुहुन्छ नि।
हजुर।
तपाईँ पनि प्रतियोगितामा गएर प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ यो रागिनी आइडलमा, होइन?
हजुर।
भविष्यको योजना के छ?
भविष्यको योजना यसै गरी सङ्गीत सिक्ने अनि सरसँगै अब प्र्याक्टिस गर्ने।
सङ्गीत सिक्ने पछिसम्म पनि सरसँगै सिकिरहने, होइन?
हजुर।
जो साङ्गीतिक क्षेत्रमा अगाडि बढ्ने, होइन, अगाडि धेरै माथि पुग्ने योजना छ तपाईँको।
हजुर।
राम्रो आवाज छ, मैले सुनेको पनि छु। यतिखेर एउटा दर्शकको लागि एउटा गीत गाइदिनुहोस्।
बादल बनाइदेऊ आकार बदल्न सकूँ, बादल बनाइदेऊ आकार बदल्न सकूँ, क्षमता दिलाई देऊ जिउँदै म जल्न
राष्ट्रिय स्तरसम्म पुग्न सक्नुहोस् अनिशजी, धेरै शुभकामना छ।
Thank you.
धन्यवाद छ दर्शकवृन्द, तपाईँले देख्नुभएको छ अनिशजीको प्रतिभालाई चिन्नुभएको छ। अब फेरि यहीँ सिक्दै गर्नुभएका अर्का एकजना प्रतिभालाई चाहिँ दुईजना प्रतिभाहरू साना साना बहिनी हुनुहुन्छ, बहिनीहरूलाई चाहिँ आफ्नो गीत गाउनको लागि म अनुरोध गर्छु।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्, आधी होरी सम्बन्धमा कहिले नआओस्, आधी होरी सम्बन्धमा कहिले नआओस्, तिम्रो मनैमै साँचेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख।
धन्यवाद छ। बहिनीहरूले अत्यन्तै मिठो गीत गाउनुभएको छ। यस्तै यस्तै अत्यन्तै सुन्दर कला भएका, गला भएका भाइ बहिनीहरूसँग छु म यतिखेर र रागिनी सङ्गीतालयको यो सङ्गीत कक्षामा बसेर तपाईँहरूसँग यति मिठा मिठा चाहिँ प्रस्तुतिहरू राख्न पाइरहेकी छु। र अब फेरि पनि यो रागिनी सङ्गीतालयका अर्का विद्यार्थी एकदम चाहिँ प्रखर प्रतिभा भएका, एकदम धेरै माथि पुग्न सक्ने क्षमता राख्ने भाइ छन् प्रतीक अधिकारी। प्रतीक अधिकारी, स्वागत छ।
हजुर नमस्कार।
अनि सङ्गीतमै चाहिँ जीवन बिताइरहनु भएको छ अहिलेसम्म, होइन?
हजुर हजुर, अहिलेसम्म।
के छ भविष्यको उद्देश्य?
भविष्यको उद्देश्य चाहिँ जे होस् अब सिक्दै जाने हो, अब कतिसम्म पुगिन्छ।
अगाडि बढ्ने क्रममा अहिलेसम्ममा होइन, रागिनी सङ्गीतालयले कतिको सपोर्ट गरेको छ?
धेरै धेरै नै सपोर्ट। म हिजो केही थिइनँ भनेदेखि आज म रागिनीले नै मलाई चाहिँ।
रागिनीले नै हो यहाँसम्म ल्याएको, होइन? धन्यवाद छ। रागिनीले तपाईँलाई कस्तो प्रतिभा सिकाएको छ, होइन? एकचोटि देखाइदिनुहोस् न, दर्शकले हेरिरहनु भएको छ।
हजुर ए हुन्छ हुन्छ। सा ग म प ग म प नि सा ग म प नि सा सा नि द प म प ग म ग रे सा रे आ आ आ आ आ नि सा ग म प म प ग म ग रे सा आ कान्हा जा रे जा रे जा रे सावरिया, कान्हा जा रे जा रे जा रे सावरिया, काहे रोके मोरी घर की डगरिया, काहे रोके मोरी घर की डगरिया, जैसो तन
लगभग अन्तिम अन्तिम क्षणमा आउँदैछौँ यतिखेर। अब एउटा सामूहिक गीत गाउँछौँ हामीले सायद, होइन?
परेपछि याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। साँझ परेपछि याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। तिमी नै भन म के गरौँ तिमी बिना, तिमी नै भन म के गरौँ तिमी बिना। तिमी नजिक आऊ न, अझै नजिक आऊ न। सबै एकै हुन्छ तिमी टाढा हुँदा, पीडा नै पीडा छ, मनको कुरा कसलाई सुनाऊ। म कहाँ जाउँला, म कता जाउँला, तिमीदेखि टाढा मायालु। तिमी नजिक आऊ न, अझै नजिक आऊ न। याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। साँझ परेपछि याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। तिमी नै भन म के गरौँ तिमी बिना, तिमी नै भन म के गरौँ तिमी बिना। तिमी नजिक आऊ न, अझै नजिक आऊ न।
धन्यवाद। यो आजको सङ्गीतको माहौलबाट तपाईँ पनि पक्कै पनि प्रभावित हुनुभएको छ, तपाईँले पनि मनोरञ्जन लिनुभएको छ, म यही आशा राख्छु। र फेरि पनि अन्तिममा के भन्न चाहन्छु भने तपाईँले खुसीको गाउँलाई सेयर सब्सक्राइब गरिरहनु भएको छ, अझै गर्नुहोला, अझै सेयर गरिदिनु होला, अनि बेल आइकनलाई पनि दबाइदिनु होला, अनि लाइक कमेन्ट गरिदिनु होला, यही आशा राख्छु। र आगामी दिनमा कस्ता खालका कार्यक्रम ल्याउँदाखेरि ठिक हुन्छ, तपाईँको प्रतिक्रिया पक्कै पनि पाउनेछु। र अन्तिममा फेरि पनि एकचोटि म भरत गुरुसँग सोध्न चाहन्छु अलिकति अन्तिममा। भरत गुरु, अब भने हाम्रो चाहिँ बिदा भएर जाने बेला भएको छ होइन? यति धेरै विद्यार्थीहरूको माझमा हुनुहुन्छ तपाईँ, एकदम हरेक दिन तपाईँको त एकदम उल्लासमय हुन्छ होला, एकदम होइन, नयाँ नयाँ जोस जागर भएका भाइ बहिनीहरू, यिनीहरूलाई माथि पुर्याउन पाएदेखि माथि पक्कै पुग्नेछन्, एउटा आशा पनि होला मनमा।
पक्कै पनि राम्रो प्रश्न गर्नुभयो। यो हाम्रो नारा नै छ, जीवनका लागि सङ्गीत अनि राष्ट्रका लागि सङ्गीत, जहाँ सङ्गीतको विकास त्यहाँ समाजको विकास भन्ने हाम्रो नारा नै छ। र यस क्षेत्र त्यो चाहिँ हामीले यहाँबाट विद्यार्थीहरू सङ्गीतको माध्यमबाट पनि हामी सामाजिक आर्थिक रूपान्तरण गर्न सक्छौँ, त्यस्तै सांस्कृतिक रूपान्तरण गर्न सक्छौँ। सङ्गीत हामी सङ्गीतलाई त्यति साह्रो हामीले चाहिँ यसलाई अभिभावक वर्ग जो कोही महानुभावहरूले सङ्गीतलाई अलिकति तपाईँहरूले माया गरिदिनुहोस् अनि हेर्दै जानुहोस्, अलिकति मात्रै माया गरिदिनुहोस् अनि हेर्दै जानुहोस्। यो क्षेत्र हामी के केसम्म गर्न सक्छौँ, हामी यसलाई नै एकाडेमी बनाएर यहीँ नै हामीले यो कुरा चाहिँ धेरै पहिलेदेखि पनि हामीले राख्दै आएको छौँ।
हामी के के गर्न सक्छौँ होइन?
र सङ्गीतबाट पनि के के जादु गर्न सकिन्छ, देश विकास गर्न सकिन्छ। अनि हामी राजनीति राजनीतितिर मात्रै नलागौँ, कसैले केही गर्न खोज्दैछ भने त्यसको खुट्टा मात्रै नतानौँ। सङ्गीत गर्नेहरूले सङ्गीत गर्न पाउनुपर्छ, अनि सकिन्छ सकिन्छ।
सङ्गीतबाटै पनि देशलाई विकास गर्न सकिन्छ।
जस्तै
धन्यवाद छ भरत गुरु, तपाईँको यो सङ्गीतालयमा सङ्गीत कक्षामा आएर तपाईँका विद्यार्थीहरूसँग रमाइलो गर्न पाएँ मैले र धेरै दर्शकहरू जसले चाहिँ किसीको गाउँबाट हेरिरहनु भएको छ उहाँहरूलाई पनि यो मनोरञ्जन मैले दिन सकेँ।
म एउटा सानो मैले यो के अरे राग भूपालीमा कम्पोज गरेको, यसबाट म सन्देश पनि दिन चाहन्छु। अलिकति म राग भूपाली थोरै गाएर अनि म क्लोज गर्न चाहन्छु।
थोरै हुन्छ हुन्छ हुन्छ।
जीवनका लागि सङ्गीत गरौँ, जीवनका लागि सङ्गीत गरौँ, सङ्गीतको यात्रा सफल पारौँ, सङ्गीतको यात्रा सफल पारौँ, सङ्गीतको यात्रा यात्रा यात्रा, सङ्गीतको यात्रा सफल पारौँ, जीवनका लागि सङ्गीतको रस पान गरौँ, सङ्गीतको रस पान गरौँ, राष्ट्रका लागि सङ्गीत गरौँ, राष्ट्रका लागि सङ्गीत गरौँ, सङ्गीतद्वारा समाज विकास गरौँ, जीवनका लागि सङ्गीत गरौँ, जीवनका लागि सङ्गीत गरौँ, जीवनका लागि।
धन्यवाद। सङ्गीतबाटै समाजको विकास गरौँ, देशको विकास गरौँ भन्दै हुनुहुन्थ्यो। धन्यवाद छ। अब भने बिदा भएर जाने बेला भएको छ। यति बेरसम्म हेरेर साथ दिनुभयो, तपाईँलाई चाहिँ एकदम आभार व्यक्त गर्छु र के कस्ता कार्यक्रम ल्याउँदाखेरि ठिक हुन्छ तपाईँको प्रतिक्रिया फेरि पनि प्राप्त गर्ने आशा राख्दै आजको लागि यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।